सम्पूर्ण साथीहरूमा नमस्कार भन्न चाहन्छु र आज म फेरि हजुरहरू समक्ष च्याप्टर 32 लिएर उपस्थित भइसकेको छु है। सामसिप इग्वा भैसा सिसल यौँ है भनेको के त कम्पनीको सुविधा प्रयोग है, कम्पनीको के त सुविधा प्रयोग सम्बन्धमा आज हाम्रो के त टपिक रहेको छ है। र अब यसमा पनि हामीले मुनुवा छङ्बो थेवा त्यसै गरी इल्की थुत्की मजाले हेर्नेछौँ है त। अनि मुनपप पनि हेर्नेछौँ। अब हेरौँ है, मुनपप इल ग्रामर एकमा रहेको छ हाम्रो भेस्टी प्लस जानायो है, भेस्टी प्लस जानायो। अब यसलाई हामीले अवस्थाअनुसार कतै चानायो पढ्छौँ, कतै जानायो, कतै छानायो भनेर पढ्छौँ। त्यो त तपाईँहरूलाई पक्कै पनि उच्चारण नियम थाहा छ है त। र यसमा के हुन्छ भने भेस्टीसँग जानायो लाग्छ, अनि तपाईँको पास्टमा छ भने अचनायो, आचनायो, एचनायो, हेचनायो लाग्छ है। एको हो नि त है, एको हो नि भनेर भन्दाखेरि लाग्छ। त्यसै गरी अब यो अर्को छ हाम्रो प्रेजेन्टमा चाहिँ हो नि त अथवा हो नि, छ नि भन्ने अवस्थामा लाग्छ है। अनि त्यसै गरी नाउनसँग चाहिँ नाउन अथवा इजनायो भनेर लाग्छ मैले व्यवहारिक रूपमा भने है। र यसमा अब तपाईँले थप कुरा बुझ्न चाहनुभयो भने च्याप्टर 31, 32 को भिडियो छ, त्यो पनि हेर्नु होला है त। र अब हामी यसमा अगाडि बढौँ है। जानाएनुन जानायो चाहिँ थोङ्सा हेउङसायो पुच्छ थुन्नुन सारामी थाङ्गेनी आल गसुरु सेङ्गा खानुन नेउङल मारानुन सारामी वागिना दुसी माराल्ती साइघन्दा भनेको के त जानायो चाहिँ क्रिया अथवा एडजेक्टिभमा जोडिएर टाँसिएर सुन्ने व्यक्तिले श्रोताले थाङ्गेनी भनेको के त अवश्य पनि अथवा अलरेडी भन्ने अवस्थामा प्रयोग गर्ने है। अलरेडी अथवा के त अवश्य पनि पहिला नै है। आल भनेको थाहा पाउने कसुरो कुराको रूपमा विचार गर्ने विवरणलाई चाहिँ भन्ने मान्छेले जो स्पिकर हुन्छ नि भन्ने मान्छेले चेक जाँच गरे जस्तो गरी है, चेक जाँच गरे जस्तो गरी कुराकानी गर्ने बेलामा प्रयोग गरिन्छ भनेको छ है। यो भनेको कस्तो भने दुवै व्यक्तिलाई थाहा छ त्यही कुरालाई चाहिँ के त उसलाई पनि थाहा छ मलाई पनि थाहा छ भन्ने अवस्थामा चाहिँ जानायो प्रयोग गर्ने हो है। ल हेरौँ है त, ल ए एक्जाम्पल हेरौँ। फामेनुन सेथाकेरोल थोल्लिजी मासेयो सिक्रप चानायो भनेको के त रातमा वासिङ मेसिन नचलाउनुहोस् सिक्रप चानायो हल्ला हुन्छ नि त भनेको है। त्यो त उसलाई पनि थाहा छ मलाई पनि थाहा छ, वासिङ मेसिन चलायो भने के हो शान्त त हुँदैन नि पक्कै पनि है, मिठो निन्द्रा त लाग्दैन। त्यही भएर के त दुवैलाई थाहा भएको कुरा आयो। अनि छोम यता नागलकायो कृपया एकछिनपछि बाहिर निस्क्यौँ त तैगुन सिकानेरुन सारामी मान्छे आयो भनेको के त कामबाट छुट्टी गर्ने समयमा है, छुट्टीको समयमा चाहिँ मानिसहरू धेरै हुन्छन् नि त, त्यो उसलाई पनि थाहा छ मलाई पनि थाहा छ। हिजो पनि मान्छे धेरै थियो, अस्ति पनि मान्छे थियो, आज पनि धेरै हुन्छन् जस्तो लागेर भनेको है। अनि गाले भन्छ फान्जाङनिमी आनुभई सिनेयो, फान्जाङनिम देखिसिन्न त, देखिसिनु हुँदैन त है अथवा देखिसिएन त भनेर भन्यो है। अनि नाले भन्छ आका छाङ्गोए खासै चनायो, एकछिन अघि के त गोदाममा गइसकेको हो नि त बिर्सिस मोरा भनेर भनेको है। टिपमा यो हामीले एकदम ध्यान दिएर हेर्नुपर्छ है। यहाँ चाहिँ के त हाम्रो क्वेसनमा आयो भने चाहिँ जियो जसरी परेको हुन्छ म त्यो कुरा बताउँछु है तपाईँहरूलाई। उइमुने प्रश्नमा साइङ थोइमेन मारानुन सारामे सेङ्गागे दे थुनुन सारामी थोङजोए जुल गसुल फारान्दानुन वेमिरुल नथनेन्दा भनेको छ है। प्रश्नवाचक वाक्यमा प्रयोग भयो भने भन्ने मान्छेको है, भन्ने मान्छेको विचारमा सुन्ने मान्छेले सहमति जनाउनु, थोङजो आधा भनेको सहमति जनाउनु है, सहमति जनाउने जनाइदिने कुराको कामना गरिने है अर्थ जनाउँछ भनेको के त अब उसले जुन क्वेसन गर्छ नि त्यो क्वेसन गर्यो भने अर्कोले पनि के त अँ ठिकै छ त्यही भन्ने हिसाबले चाहिँ अथवा जे हो त्यहीलाई चाहिँ सहमति जनाउने कन्डिसनमा चाहिँ प्रयोग गरिन्छ है। त्यही जियो जसरी नै लाग्छ भन्ने बुझ्नुहोस् न सर्टकटमा है त। अब गाले भन्छ नोजुमेन छनुवा हेया थोइजनायो भनेको के त ढिला भयो भने फोन गर्नै पर्छ होइन र, अथवा फोन गर्नै पर्छ नि भनेर सोधेको है। अनि ने माजाए हो नि भनेको है त। ल अब त्यो इल हेरौँ। गैरमा छ हाम्रो आगुङ र आमिना बिचको कुराकानी छ है। आगुङले भन्नुहुन्छ आमिनासे खिसुक्सा सेङवारी अत्ते हो, आमिनाजी होस्टेलको जीवनयापन कस्तो छ, 저도 기숙사로 이사하고 싶어요. म पनि के त होस्टेलतिर बसाइसर्न चाहन्छु। अनि आमिनाले भन्नुहुन्छ ओयो किन नि अथवा किन अनुमेसा सानुनगे आन्छुआयो भनेको के त एकल रुममा बस्ने कुरा राम्रो छैन हो। अनि आगुङले भन्नुहुन्छ छौन्दे ओल्सेका फिसासयो राम्रो छ तर के त मासिक भाडा महँगो भएकोले हो अथवा राम्रो भए तापनि यता पनि भन्ने अर्थ पनि दिन्छ है। राम्रो भए तापनि मासिक भाडा महँगो भएकोले हो। ठिक छ, बसाइ चाहिँ राम्रो छ तर के त मासिक भाडा चाहिँ महँगो भएकोले हो बसाइ सर्न चाहेको भन्ने कुरा आयो। खुरन्दे खेसुक सानन फाङ्गल थारुन साराङवा हाम्के साइङहेया थैजियो भनेको के त तर होस्टेल चाहिँ कोठा अर्को मान्छे सँगसँगै दोस्रो व्यक्ति सँगसँगै अथवा के त अर्को मान्छे सँगसँगै प्रयोग गर्नुपर्छ नि है अथवा प्रयोग गर्नुपर्छ हो भनेर क्वेसन गरेको है। अनि आमिनाले भन्नुहुन्छ आनी यो होइन उरी खिसुक सानन फाङ्गल वान्जा सयो भनेको के त हाम्रो होस्टेलमा चाहिँ कोठा एक्लै प्रयोग गरिन्छ, एक्लै एक्लै सिङ्गल रुम रहेछ है, एक एकजनाको लागि। अब महँगो चाहिँ भाडा फेरि राम्रै पर्छ है। अनि छोरी सेलवा सेथाक सेरन हङङ गयो भनेको के त छोरी सेल भनेको किचन है, छोरी सेल एउरी सेल अनि छुबाङ फुवक भनेको के त किचन है त। किचन रुम र के त सेथाक सेल भनेको चाहिँ कपडा धुने लन्ड्री है, कपडा धुने लन्ड्री अथवा कपडा धुने कोठा चाहिँ खोङोङ भनेको साझा, कमन भनेको है, कम्युनल भनेको छ नि कमन अथवा साझा, इगोइ भनेको के त हुन् है, साझा हुन्। त्यो दुईटा चाहिँ किचन र कपडा धुने चाहिँ साझा हुन्, सबैले सँगै धुने सँगै खाने सँगै पकाउने कुरा आयो। किचनमा पकाउने कुरा होइन, पकाएको खाने हो, सबैको साझा भयो है। अनि सेताक्सिल पनि के त साझा भयो, अरू चाहिँ कोठा चाहिँ छुट्टा छुट्टै हुन् रहेछ है त। अनि आगुङले भन्नुहुन्छ खेसुक सानन चोम फुलफिन हाजियो भनेको के त होस्टेल चाहिँ अलिकति असहज छ हो भनेर क्वेसन गरेको है। अनि आमिनाले भन्नुहुन्छ फुलफिन हाजिनुन आन्छिमान सेख्या थैनन खेउछेके इस्सायो भनेको के त असहज नभए तापनि, असहज छैन है, असहज नभए तापनि पालना गर्नुपर्ने नियम छन्। अनि खेसुक्सा एसनन एर सारामी हाम्के सेङ्गराजानायो भनेको के त होस्टेलमा चाहिँ धेरै मानिसले सँगै जीवनयापन गर्छन् नि त, त्यही भएर के त पालना गर्नुपर्ने कुराहरू धेरै छ भनेको है। ल लिसनबाट पनि सुनौ।
아미나 씨, 기숙사 생활이 어때요?
आमिनाजी, होस्टेलको जीवनयापन कस्तो छ?
저도 기숙사로 이사하고 싶어요.
म पनि खिसुक्सातिर होस्टेलतिर बसाइसर्न चाहन्छु।
왜요?
किन नि?
원룸에서 사는 게 안 좋아요?
एकल रुममा बस्ने कुरा राम्रो छैन हो।
좋은데 월세가 비싸서요.
राम्रो भए तापनि मासिक भाडा महँगो भएकोले हो। तपाईँलाई असह्य आशय यसै यसै त मैले तपाईँलाई भनिदिएँ होइन, एकोले अथवा एर हो है। अनि
그런데 기숙사는 방을 다른 사람과 함께 사용해야 되지요?
तर होस्टेल चाहिँ कोठा अन्य व्यक्तिसँग सँगै प्रयोग गर्नुपर्छ नि है, अथवा प्रयोग गर्नुपर्छ हो भनेर सोधेको।
아니요. 우리 기숙사는 방을 혼자 써요.
होइन, हाम्रो होस्टेलमा चाहिँ कोठा एक्लै प्रयोग गरिन्छ, एक्लै एक्लै छन्।
조리실과 세탁실은 공용이고요.
भान्सा कोठा र के त कपडा धुने कोठा चाहिँ सामूहिक छन् अथवा साझा छन् भनेको है। अनि इदा भनेको हुनु, इगो भनेको हो है, अनि अन्तिमको यो लगाएर के त इगो यो छन् भनेको है।
기숙사는 좀 불편하지요?
होस्टेल चाहिँ अलिकति गाह्रो छ हो, गाह्रो छ नि है भनेको।
불편하지는 않지만 지켜야 되는 규칙이 있어요.
असहजता नभए तापनि पालना गर्नुपर्ने नियम छन्।
기숙사에서는 여러 사람이 함께 생활하잖아요.
के त होस्टेलमा धेरैजनाले सँगै जीवनयापन गर्ने, होस्टेलमा धेरैजनाले अथवा धेरै मानिसले के त सँगै जीवनयापन गर्छन् नि त मोरा भनेर भनेको। यहाँनिर हेर्नुहोस् त, सेङ्वारा चानायो त भनेन नि है, सेङ्वारा छानायो पनि यहाँ के भयो जानायो भने यो नियम तपाईँले बुझ्नु भएको छ भइहाल्यो है त। ल अब हामी जान्छौँ मुनपब इमा है। ग्रामर दुईमा सजिलो छ, गाह्रो केही पनि छैन है। बेस्ट प्लस आ अ य हे नोथा भनेको छ, ए अथवा ए र राख्नु है। यहाँ चाहिँ हाम्रो एउटा बेस्ट प्लस आ अ य हे नोथानन थादोङसा ए फुच्छ अतुन हेङुइरुल कुन्नेन हुए खु खेलगागा युजी थोइको इसुमुल नाथानेन्दा भनेको के त आ नोथा चाहिँ सादोङसा भनेको के त ट्रान्जिटिभ भव भन्छ इङ्ग्लिसमा भनेको सकर्मक क्रिया है। सकर्मक क्रिया भनेको कस्तो हो भन्नुहुन्छ भने तपाईको है सिधै सिधै नाउनसँग है नाउन पछाडि उल्लु लागिरहने अथवा सिधै काम जनाउने क्रियालाई चाहिँ के भन्छ त सकर्मक क्रिया भन्छ है। प्रायः त्यसको अगाडि उल्लु चाहिँ अनिवार्य नै लागेको हुन्छ है त। छुट्याउने तरिका है सकर्मक क्रिया डाइरेक्ट काम जनाउने क्रिया भनेर भन्दा पनि भयो है। अनि त्यसै गरी काम जनाउने क्रिया अथवा सकर्मक क्रियामा टाँसेर कुनै काम सकाएपछि है, कुनै काम सकाएपछि उक्त परिणाम, कुनै काम गरेर सकायो नि उक्त परिणाम के त युज थैको स्मरण भनेको के त कायम रहिरहेको, त्यो काम सकाए पनि त्यसको त्यो जुन कुरा हुन्छ अस्तित्व हुन्छ है अथवा परिणाम हुन्छ त्यो चाहिँ कायम रहिरहेकोलाई जनाउँछ भनेको छ है। जसमा यहाँ हेरौँ त फाबुल मगुन हे सिक्थागुल थाका नवासयो के त भात खाएपछि डाइनिङ टेबल पुछेर राखेँ, पुछेर राख्यो नि त्यो त केही भएको छैन नि, त्यसको अस्तित्व मेटिया छैन नि। अब भाँडा धोयो भने फोहोर गइहाल्यो ठिक छ, तर त्यो के त पुछेर राख्यो भने टेबल त्यतिकै रहिरहेछ भनेको है। शिक्षा विएनन छाङमुनुल चोम एर नौसेयो भनेको के त खाना खाएपछि झ्याल अलिकति अथवा यसो खोलिराख्नुहोस्, बन्द नगर्नुहोस्, त्यतिकै राखिराख्नुहोस् भनेको है त। अनि खोयाङ्गे खारेको फियाङ्गे फेरो याखे नुवासयो के त गाउँ जाने विचारले प्लेन टिकट बुकिङ गरी, प्लेन टिकट के त बुकिङ गरिराखे है। अब हेर्नुहोस् है साथीहरू, मैले पहिले पनि तपाईँलाई भनेको छु कुनै पनि कुरालाई हामीले कम्पेयर गर्नु पऱ्यो भने मात्रै त्यसको वास्तविकता लाग्ने हो है। नत्र तपाईँलाई थाहा छ नि या खादा भनेको त वासस्थान बुकिङ गर्नुमा लाग्ने हो, पहिला पनि मैले भनेको थिएँ है। तर यहाँ हेर्नुहोस् त टिकट बुकिङ गरिराखेँ भन्यो नि, अब तपाईँको ग्रामेटिकली अर्थ्याउने हिसाबले जुनसुकै लाउँदा पनि केही फरक पर्नेवाला छैन है। तर कम्पेयर गर्दाखेरि चाहिँ टिकटहरूको कुरा आयो भने एमए खादा अनि वासस्थानको कुरा आयो भने ए खादा, नत्र फेरि तपाईँले यो इनकेस ए खादा आयो अरू अरू नमिल्ने अप्सन आयो भने यो त मिल्दै मिल्दैन भनेर नसुनेको टिक लाउनु होला, त्यो चाहिँ सरासर गलत हुन्छ है त तपाईँहरूको लागि। अब म गएँ तपाईँहरूको लागि थिवा ईतिर है। थिवा ईमा हेरौँ, थान्जाङनिम र आगुङ बिच अनि आगुङ अनि माधु तिनजनाको कुराकानी छ है। थान्जाङनिम 점심 시간인데 밥 먹으러 갈까요 भनेको के त दिउँसोको समय भएकोले भात खान जाउँ त भनेर भन्नुहुन्छ फान्जाङनिमले है, लिडरजीले। अनि आगुङले भन्नुहुन्छ फान्जाङनिम म्यानेजरज्यू है छानुन भन्नु थोसिरागोल सावासय भनेको के त मैले आज थोसिराग भनेको टिफिन भन्छौँ नि हामी है, टिफिन प्याकिङ गरेर आएको छु अथवा घरैबाट खाना लिएर आएको छु भनेको के है। थोसिराग भनेको त टिफिन भनेर भन्दा हुन्छ अथवा लन्च बक्स, खाना खाने बक्स हुन्छ नि है, त्यो के त प्याकिङ गरेर ल्याइ आएको छु भनेको, घरैबाटै खाना लिएर आएको छु भनेको। खयाङ उम्सिकी मक्कु सिफसयो भनेको त गाउँको खाना खान चाहेकोले हो। असयो आसयो यसयो यसयो बेसीमा धेरै आउँछ, यो कुरा बुझिराख्ने है। खुरेयो कुरा कुरा मासिक थुसेयो, त्यसो भए मिठो गरी खानुहोस्। अनुरुन उरिकिरी मक्को ओल्केयो, आज चाहिँ के त हामी मात्रै खाएर आउनेछौँ। अब यहाँनिर किरीको अर्थ सँग, माझमा, बिचमा होइन दिन्छ भने यहाँ चाहिँ हामी मात्र, यहाँ के भनेको छ जस्तै इङ्ग्लिसमा भने I will go and eat together today but let's all eat together. कता गयो tomorrow in sense I will go भनेको छ है। माधु र म र इङ्ग्लिस यहाँ पनि मजाले बुझाएको छैन। यहाँ के त हामी मात्रै भनेको है। अब उसले लिएको छ भने के त आज चाहिँ हामी सँगै खाएर आउनेछौँ भन्छ त फेरि। अब उसलाई फेरि मिठो गरी खानुहोस् भन्छ नि, हामी सँगै खाएर आउनेछौँ त भन्दैन। यहाँ बुझ्ने, यहाँनिर अर्थ लाउने है त। आज चाहिँ हामी मात्रै खाएर आउनेछौँ हे। भोलि चाहिँ नैरुन कुनै सिक्ताङे सामिर थाङे नआउनेका खाच्छी मगयो भनेको त भोलि चाहिँ कुनै सिक्ताङ भनेको क्यान्टिन भन्दा पनि भयो है, अथवा कुनै कम्पनीको, त्यसै गरी होस्टेलको है। अब होस्टेलमा त अब एउटै हुन्छ है, अब एउटी हुन्छ अथवा छोरी हुन्छ है। अब कुनै कम्पनीको अथवा कारखानाको त्यो खाना पकाउने ठाउँ बनाएको हुन्छ नि, त्यसलाई के भन्छ? कुनै सिक्ताङ भन्छ अथवा क्यान्टिन भनेर बुझ्दा पनि हुन्छ है। क्यान्टिनमा साम्बेथाङ आउने भएको र भोलि चाहिँ साम्बेथाङको मेनु रहेछ है, त्यो आउने भएकोले चाहिँ खाची मगयो सँगै खानुपर्छ अथवा सँगै खाउँ भनेर भन्यो। अनि आगुङले भन्छ नै अल्केस्मिता हजुर बुझेँ भनेको, अब हुन्छ त्यही गरौँला भनेको है। छदो सामेथाङ छोआयो, म पनि के त सामेथाङ मन पराउँछु। मासिक थुसीको होस् भनेको के त मिठो गरी खाएर आउनुहोस्, आज चाहिँ मिठो गरी खाएर आउनुहोस्, भोलि खाउँला सँगै। अनि फन्जाङले भन्नुहुन्छ माधुजी समसी मगुर खल्कायो खल्कायो भनेको है। माधुजी दिउँसो खाना खान जाउँ त, अब ऊ एउटा आगुङ गएन भने माधुलाई भन्यो। अनि के त सिकोनुल सानोवा सयो भनेको के त खानाको टिकट अथवा कुपन भन्छौँ नि हामी, खानाको कुपन अथवा के त टिकट किनेर राख्नुभयो, किनिसक्नुभयो भनेको है। मैले टिकट भन्यो नि। त्यसै गरी अब कुन भनेको टिकट शिक्षाको सिक भने खाना हो नि त, खानाको टिकट के त किनेर राख्नुभयो भनेर भन्यो। अनि माधुले भन्छ आनी हो अह 지금 식당에 가서 사야 돼요 भनेको के त अहिले रेस्टुरेन्टमा गएर किन्नुपर्छ भन्ने कुरा है। ल लिसनिङबाट नि सुनौँ, एकदम सजिलो छ, गाह्रो केही पनि छैन है।
점심시간인데 밥 먹으러 갈까요?
दिउँसोको समय भएकोले अथवा खाना खाने समय भएकोले भनेर भन्दा पनि भयो कि दिउँसो खाना खाने समय भएकोले भात खान जाउँ त अथवा खाना खान जाउँ त भनेको है। एउटा रोटी खाए पनि फाम मगुरा खाउटायो भन्छ है।
반장님, 저는 오늘 도시락을 싸왔어요.
फान्जाङनिम मैले आज टिफिन बक्स अथवा लन्च बक्स प्याकिङ गरेर आएको छु अथवा म है।
고향 음식이 먹고 싶어서요.
गाउँको खाना खान चाहेकोले हो
그래요?
र
그럼 맛있게 드세요.
त्यसो भए मिठो गरी खानुहोस्।
오늘은 우리끼리 먹고 올게요.
आज चाहिँ हामी मात्रै खाएर आउनेछौँ, आज चाहिँ हामी मात्रै खाएर आउनेछौँ।
내일은 구내 식당에 삼계탕이 나오니까 같이 먹어요.
भोलि चाहिँ क्यान्टिनमा है साम्बेथाङ आउने भएकोले सँगै खाउँ, सँगै खाउँला भनेको है।
네, 알겠습니다.
हजुर बुझेँ,
저도 삼계탕 좋아해요.
म पनि साम्बेथाङ मन पराउँछु,
맛있게 드시고 오세요.
मिठो गरी खाएर आउनुहोस्।
마두 씨, 점심 먹으러 갈까요?
माधुजी दिउँसोको खाना खान जाउँ त अथवा खाना खान जाउँ त?
식권은 사놓았어요?
खानाको टिकट किनेर राख्नुभयो?
아니요. 지금 식당에 가서 사야 돼요.
अह अथवा होइन, अहिले रेस्टुरेन्टमा गएर किन्नुपर्छ है। अब के त रेस्टुरेन्टमा खाँदो रहेछ यिनीहरूले है त, तर कुन कुन रेस्टुरेन्टमा? कुनै सिक्ताङ है, त्यहाँको क्यान्टिनमा भनेको है त। फेरि ल अब हामी जान्छौँ सोगी सिउनेयो मन शीतल छ भनेको है। फापुन इरुन था कुन्नासयो व्यस्त काम सबै सकाउन भयो, सरी सकियो भनेर भनेको है। अनि ने था कुन्नासे हजुर सबै सकियो, सोगी सिउन मन शान्त छ भनेको है। ल अब हामी हेर्छौँ एकदमै महत्त्वपूर्ण हाम्रो मुनुवावा छङ्गो साने खङ्यङ सिसल सायङ सुछेक भनेको छ है। साने भनेको होएसाको सा कम्पनी, अनि नेबु ने भनेको के त भित्र है। अनि त्यसरी के त साने कम्पनी भित्रको खङ्यङ सिसल सायङ सुछेक भनेको चाहिँ कम्पनी भित्रको साझा अथवा के त सामूहिक अथवा सार्वजनिक भन्दा पनि हुन्छ है। सुविधा प्रयोगको के त नियम है। अब यहाँनिर हेर्नुहोस् त, तपाईँलाई लाग्ला सेवा सुविधा प्रयोग गर्नेमा त इयोङ लाग्नुपर्ने सर साई किन लाग्यो, त्यो होइन है। कम्पेरिजनमा आयो भने सेवा सुविधा प्रयोग गर्दाखेरि इयोङ लगाउने हो, सायोग मिल्दैन। र यहाँ कम्पेरिजनमा आएको छैन भने अर्थको रूपमा चाहिँ साई इयोङ जुन लाग्यो भने केही फरक पर्नेवाला छैन है त। ल हेरौँ है, अब यसको बारेमा मजाले हामीले डिटेलमा हेर्छौँ है त। ल अब हेरौँ यहाँ यिनी सुविधाहरू भए सिसल भयो, यिनलाई कसरी प्रयोग गर्ने भन्ने कुरा यहाँ दिएको छ है त। होइसएनन् युगे सिरिना खुनी सिक्ताङ छेरेक तालेक्सिल अथवा छेरेक थालेक्सिल धुङ 여러 사람들이 함께 이용하는 편의시설이 있습니다. भनेको के त कम्पनीमा चाहिँ है, कम्पनीमा चाहिँ आराम कक्ष अथवा कुनै 식당 भनेको क्यान्टिन अनि 체육 단력실 अथवा 체육관 भनेको के त जिमखाना अथवा जिम हल आदि विभिन्न मानिसहरूले अथवा धेरै मानिसहरूले भन्नु पर्यो यहाँनिर धेरै मानिसहरूले सँगै प्रयोग गर्ने सेवा सुविधा, फेनी भनेको सेवा, सिसर भनेको सुविधा, ठिक छ, सेवा सुविधा रहेका हुन्छन् है। 이런 시설을 사용할 때는 다른 사람에게 불쾌감을 주지 않도록 주의해야 합니다. भनेको के त यस्ता सुविधालाई प्रयोग गर्ने बेलामा चाहिँ अन्य मानिसहरूलाई बाधा, 불쾌감 भनेको के त बाधा अनुभूति नदिने गरी उनीहरूलाई अप्ठ्यारो नपारी के त सावधानी हुनुपर्छ। 혼자서 एक्लै भनेको है, 혼자서 혼자 भनेको एक्लै है त, 혼자서 एक्लै 긴 소파를 차지 않고 누워 있거나 발을 의자나 테이블 위에 올려놓는 일, 이어폰을 끼지 않고 스마트폰으로 방송을 보는 것은 예의에 어긋난 행동입니다. भनेको के त एक्लै लामो सोफा, अब सोफा लामो छ के त लामो सोफामा के त सोफा छाजी हाल्दा भनेको ओगट्नु है, लामो सोफा ओगटेर नुप्ता भनेको पल्टनु, अब अयो आयो लाउँदा अथवा अ आ ओ लाउँदाखेरि के त भवे लाग्दाखेरि ब हटेर उमा चेन्ज भएर अ अ लाग्छ है, के त नुव पल्टिरहने अथवा खुट्टा कुर्सी अथवा टेबलमाथि चढाएर राख्ने काम। त्यसै गरी अर्को के त इयरफोन नलगाएर, इयरफोन किदा भनेको हेडफोन लगाउनु, इयरफोन किजी आनको भनेको त इयरफोन नलगाएर स्मार्टफोनद्वारा 방송 भनेको प्रसारण अथवा जुन स्मार्टफोनमा देखिने सबै दृश्यहरू हुन्छ नि, भिडियो, त्यसै गरी अब सिरियलहरू होइन, गीतहरू तपाईँहरूले जुन हेरिराख्नु भएको हुन्छ, टिकटकहरू होइन, हो तिनीहरूको तिनलाई के त प्रसारण अथवा भिडियो भन्दा पनि अथवा भिडियो सामग्री सन्दर्भहरू जुनले डिस्टर्ब गर्छ नि, हो त्यसो टाइपको है। प्रसारण अथवा भिडियो हेर्ने कुरा मर्यादामा अथवा शिष्टाचारमा नमिल्ने, अगुनादा भनेको नमिल्नु अथवा प्रतिकूल हुनु है, प्रतिकूल अथवा के त नमिल्ने व्यवहार हुन्। 식당 밖에서는 냄새가 많이 나는 음식물을 먹지 않도록 하고 시설을 사용한 후에는 다른 사람들을 위해 깨끗이 치워놓는 것이 좋습니다. भनेको के त रेस्टुरेन्टको बाहिर है, रेस्टुरेन्ट बाहिर चाहिँ 냄새가 많이 나는 भनेको के त गन्ध धेरै आउने, गन्ध धेरै आउने खानेकुराहरू नखाने, खाने गरिँदैन भनेको है। अब नखाने गरी गरिन्छ भन्नुभन्दा के त खाने गरिँदैन र भन्ने है, खाने गरिँदैन र के त सुविधा प्रयोग गरेपछि चाहिँ अन्य मानिसहरूको लागि सफा गरी है, सफा गरी छोडेर राख्ने कुरा राम्रो हुन्छ। तो त्यसै गरी सारामी 없을 때는 전등이나 난방기를 켜 두지 말아야 합니다 भनेको के त त्यसै गरी मानिसहरू नहुने बेलामा चाहिँ 전등 भनेको बल्ब, बत्ती अथवा के त नेङ भनेको अब नेङ बाङ्गी भन्यो भने कोठा चिसो बनाउने जस्तो फ्यानहरू भयो, त्यसै गरी अब के त एसीहरू भयो, एयरकन सनफुङ्गी तिनीहरू अथवा के त नानबाङ्गी भनेको तातो कोठा बनाउने, अब हिटरहरू नाल्लोहरू होइन, त्यसै गरी अब नाल्लो हिटर अनि एसीहरू पनि तातो चिसो बनाउने एसीहरू हुन्छ नि। ओन्दोल कोठा तताउने कुनै सिस्टम त्यतिसम्म त हुँदैन है, तर त्यो परम्परा छ भने त्यसलाई पनि के त दिनभरि छोडेको छोडेको गर्नु उचित हुँदैन नि त। हो तिनलाई के त खेत हुजी माराया हामीदा खुल्लै छोड्नु हुँदैन, खुल्लै राख्नु हुँदैन, बन्द गर्नुपर्छ भनेको है। ल एकछिन फेरि भन्छु तपाईँहरूलाई, कम्पनीमा चाहिँ आराम कक्ष अथवा क्यान्टिन है अनि जिमखाना आदि विभिन्न मानिस अथवा धेरै मानिसले सँगै प्रयोग गर्ने सेवा सुविधा रहेका हुन्छन्। यस्ता सेवा सुविधा प्रयोग गर्ने बेलामा चाहिँ अन्य मानिसहरूलाई असहज अनुभूति नहुने गरी सावधानी अपनाउनुपर्छ, होसियार हुनुपर्छ। एक्लै लामो सोफा ओगटेर पल्टिएर रहने अथवा खुट्टा कुर्सी अथवा के त टेबलमाथि चढाएर राख्ने काम अथवा कुरा है। अनि इयरफोन नलगाएर स्मार्टफोनद्वारा प्रसारण सामग्रीहरू हेर्ने कुरा शिष्टाचारमा नमिल्ने व्यवहार हुन्। रेस्टुरेन्ट बाहिर चाहिँ गन्ध धेरै आउने खानेकुराहरू नखाने गरिन्छ अथवा खाने गरिँदैन। र के त सुविधा प्रयोग गरेपछि चाहिँ अन्य मानिसहरूको लागि सफा गरी छोडेर राख्ने कुरा राम्रो हुन्छ, हटाएर राख्ने राम्रो हुन्छ है, हटाएर राख्ने कुरा राम्रो हुन्छ। त्यसै गरी अथवा अनि मानिस नुहाउने बेलामा चाहिँ बल्ब अथवा तातो चिसो बनाउने जुन मेटेरियलहरू अथवा टुलहरू छ, मेसिनहरू छ, उनीहरूलाई के त खुल्लै राख्नु हुँदैन, बन्द गरेर राख्नुपर्छ भनेको है। ख्यथुजी माराया हाम्निदा खुल्लै राख्नु हुँदैन, क थुया हाम्निदा बन्द गरेर राख्नुपर्छ भनेको है त। ल अब जाउँ अब हामी है, यसमा केही छ त त्यस्तो। अब यिनीहरूलाई चाहिँ के त अब यहाँ बल्बहरू यताउता दिएको छैन है, सिकताक यहाँको सबै कुरा हटाउने है त, अरू केही छैन। अब तल जाउँ है। अब एसी चाहिँ छ कि जस्तो लाग्यो है, एसी पनि छैन यहाँ होला। ल अब हेरौँ है त। छामकानसिक एकैछिन भनेको है, छामकानसिक साइङ हानन होइसा ने सिसलग्वा थाल्ली खिसुक्सानुन होइसा थोङ्न्यो दुलग्वा नुल हाम्के छिनेनुन सेङवाल खोङ्गानिमिदा भनेको के त साथीहरू? छामकानसिक भनेको एकैछिन भनेको है। छामकानसिक, छामकानमान, छामकान, छाम्सी, छाम्सीमान, यो सबै नै एकैछिन भनेर पढ्दा हुन्छ। अब छामकानसिक भनेको एकैछिनको दरले त हो, एकैछिनको दरले त भाषा मिल्दैन, त्यही भएर के त एकैछिन भन्ने है। एकैछिन प्रयोग गर्ने कम्पनीभित्रको सुविधा भन्दा फरक, यहाँनिर है साथीहरू, नाउन प्लस वा ग्वा थाल्ली भनेको के त भन्दा फरक है। अब एकैछिन प्रयोग गर्ने कम्पनीभित्रको सुविधा भन्दा, कम्पनीमा त एकैछिन जाने काम गर्ने होइन, 8 घन्टा ड्युटी गर्ने कम्प्लिट गर्ने आउने हो नि त, ठिक छ। त्योभन्दा फरक होस्टेल चाहिँ, अब होस्टेल त अब के त सुत्ने त्यही, आराम गर्ने त्यही, मनोरञ्जन गर्ने त्यही, अब एयरफोन लगाएर के सुन्ने हुन्छ कसै हुन्छ, ठिक त्यो भयो नि त। त्यही भएर के त भन्दा फरक होस्टेल चाहिँ कम्पनीका सहकर्मीहरूसँग सधैँ सँगै के त सँग सधैँ सँगै, ठिक छ, सँग सधैँ सँगै बिताउने जीवनयापनको ठाउँ हो, जीवनयापन गर्ने ठाउँ हो। कहाँ हो? होस्टेल हो नि त है। अनि खिसुक्साएनन खेइन खोङ्गाङ इवेएदो सेथाक्सिरिना स्याओसिल युगेसिल छुबाङ ढुङ खोङ्यङ सिसारी इसुमिदा भनेको के त होस्टेलमा चाहिँ व्यक्तिगत ठाउँ बाहेक पनि, व्यक्तिगत ठाउँ भनेको रुम भयो नि, सुत्ने कोठा भयो नि, त्यो के त व्यक्तिगत भयो, पर्सनल भयो नि, ठिक छ। त्यो ठाउँ बाहेक पनि लन्ड्री कपडा धुने ठाउँ अथवा नुहाउने ठाउँ है, त्यसै गरी आराम कक्ष आराम गर्ने ठाउँ अनि किचन आदि सामूहिक अथवा साझा सुविधाहरू पनि हुन्छन् अथवा सुविधाहरू हुन्छन् है। 공용 시설을 사용할 때는 사용 규칙을 잘 지키고 항상 청결하게 사용해야 합니다 भनेको के त सामूहिक अथवा साझा है सुविधालाई प्रयोग गर्ने बेलामा चाहिँ प्रयोग नियम राम्ररी पालना गरेर सधैँ 깨끗하게 청결하게 भनेको एउटै है, सफा गरी प्रयोग गर्नुपर्छ। 또한 त्यसै गरी 늦은 시간에는 텔레비전이나 음악 소리를 작게 하고 세탁실이나 샤워실은 사용하지 않는 것이 좋습니다 भनेको के त त्यसै गरी ढिलो समयमा टिभी अथवा सङ्गीत के त सङ्गीतको आवाज सानो गरेर है, सङ्गीतको आवाज सानो गरेर, अब छाक्के भनेको सानो मात्रै पनि अर्थ दिन्छ है, हागो भनेको सानो गरेर है। सेताक्सीले भनेको कपडा धुने ठाउँ अथवा कोठा अथवा नुहाउने कोठा प्रयोग नगर्ने कुरा राम्रो हुन्छ, प्रयोग गर्ने नभएर के त प्रयोग नगर्ने कुरा राम्रो हुन्छ भनेको के त ढिलाको समयमा के के नगर्ने, नगर्नुपर्ने कुराहरू हेर्नुहोस् त, टिभी नहेर्ने अनि है सङ्गीतको स्वर सानो गरेर है हो सेताक्सिल अथवा के त स्याउसिल, अब गीत बजाउँदै है, ठिक छ, त्यहाँ अब नुहाउन गएको छ मजाले गीत बजाउँदै उस्तै गरी आफूले पनि सँगसँगै गाउँदै, ठुलो स्वर त आफ्नो ठाउँमा छ, सानो सानो स्वरले पनि के त गीत बजाउँदै, ठिक छ, सिटी बजाउँदै सेताक्सिल कपडा धुने ठाउँ अथवा के त नुहाउने कोठा चाहिँ प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको है। शान्तसँग नुहाए भइहाल्यो नि, किन सुनाउनु पर्यो म नुहाउँदैछु म कपडा धुँदैछु भनेर होइन। थुकी विशेष गरी सरो थारुन मुनुहा जग फेगेमुल खाजिन सारामदुलग्वा औल्य साल खेङ्वेनुन साङदेबाङे मुनुहारुल छोन्जुङ हानुन थेदोगा फिरियो हामीदा। अब हेर्नुहोस् चाहिँ यहाँनिर होस्टेलमा धेरै व्यक्तिहरू हुन्छन्, विभिन्न जातका हुन्छन्, विभिन्न धर्मका हुन्छन्, विभिन्न क्षेत्रका हुन्छन् होइन, विभिन्न ब्याकग्राउन्डका हुन्छन्, ठिक छ। कोही अब एकदम भिआइपी फ्यामिलीको होला होइन, कोही अब सामान्य फ्यामिलीको होला होइन, त्यही कुरा भन्न खोजेको है त। हेर्नुहोस् त, विशेष गरी एक आपसमा है अन्य मुनुवाजक भनेको के त सांस्कृतिक भनेको है, अन्य सांस्कृतिक पृष्ठभूमि अवलम्बन गरेका बोकेका, ठिक छ। कोही हिन्दू होला, कोही के होला मुस्लिम होला, कोही तपाईको क्रिस्चियन होला, ठिक छ, कोही तपाईको को होला त अब ग्रामीण क्षेत्रको होला, कोही अलिकति सहरिया क्षेत्रको होला। हरेक पृष्ठभूमि हेर्नु पर्यो नि त। सांस्कृतिक पृष्ठभूमि बोकेका मानिसहरूसँग फरक भनेको अब थारुन भनेको अन्य होइन है, फरक भन्नु पर्यो है त। फरक सांस्कृतिक पृष्ठभूमि बोकेका मानिसहरूसँग औल्य साल भनेको औलिदा भनेको सुहाउनु, औल्य भनेको सुहाउने है, सुहाउने के त सुहाउने गरी अथवा सुहाउने सुहाएर के त साल भनेको बसोबास गर्ने अवस्थामा चाहिँ है, सबैलाई उपयुक्त हुने गरी बसोबास गर्ने अवस्थामा चाहिँ दोस्रो व्यक्तिको संस्कृतिलाई सम्मान गर्ने व्यवहार आवश्यक हुन्छ। होइन म हिन्दू ठुलो मुस्लिम भन्दा अथवा मुस्लिम ठुलो हिन्दू भन्दा अथवा क्रिस्चियन ठुलो हिन्दू भन्दा भनेर भन्ने व्यवहार चाहिँ हुनु हुँदैन भनेको है त। फेरि हेरौँ, एकैछिन प्रयोग गर्ने कम्पनीभित्रको सुविधा भन्दा फरक होस्टेल चाहिँ कम्पनीका सहकर्मीहरूसँग सधैँ सँगै बिताउने जीवनयापनको ठाउँ हो। होस्टेलमा चाहिँ व्यक्तिगत ठाउँ बाहेक पनि कपडा धुने ठाउँ अथवा नुहाउने ठाउँ अथवा नुहाउने कोठा है, अनि आराम कक्ष, आराम गर्ने कोठा, किचन आदि सामूहिक अथवा साझा सुविधा रहेका हुन्छन्। साझा अथवा सामूहिक सुविधा प्रयोग गर्ने बेलामा चाहिँ प्रयोग नियम राम्ररी पालना गरेर सधैँ सफा गरी प्रयोग गर्नुपर्छ। त्यसै गरी ढिलोको समयमा, ढिला समयमा, रात्रिकालीन समयमा है, ढिला समयमा टिभी अथवा सङ्गीत स्वर सानो, सङ्गीतको स्वर सानो गरेर कपडा धुने कोठा अथवा नुहाउने कोठा प्रयोग गर्ने कुरा राम्रो हुन्छ है। प्रयोग नगर्ने कुरा राम्रो हुन्छ, प्रयोग गर्ने होइन कि प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। विशेष गरी एक आपसमा फरक सांस्कृतिक पृष्ठभूमि बोकेका मानिसहरूसँग सुहाउने गरी है, सुहाउने गरेर जीवनयापन गर्ने अवस्थामा चाहिँ दोस्रो व्यक्तिको संस्कृतिलाई सम्मान गर्ने व्यवहार आवश्यक पर्छ भनेको है त। तभन्दा म ठुलो होइन कि हामी सबै एउटै भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। यो फोहोर फाल्ने ठाउँ भयो है, युगेशील पनि भयो, यो सेताकशील भयो है त। ल यो युगेशील होइन, यो के हो? नुहाउने कोठा है, स्याउशील है त। ल ओके, अब हामी जान्छौँ इल्कीमा है त। इल्कीमा छ हाम्रो इल्बन बुथ इबन काजी थाम नेङवा खङ्गे इन्नुन खुरिमुल खोरसिप्स्यो भनेको छ। दिएको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस्। एल्बन थोइसेक्कु इम्निदा भनेको छ। थोइसेक्कु भनेको के त साथीहरू? थोइसेक्कु भनेको चाहिँ अब ट्रे है, ट्रे भनेको अब खाना खाएर राख्ने प्लेटहरू है, छप्से राख्ने अथवा के त सेकफान राख्ने है। सेक भनेको अब खाना भयो अनि फान भनेको अब टेबल चार्ट टाइपको हुन्छ, अब खाना राख्ने के त प्लेट है, प्लेट राख्ने, खाना राखेको अथवा खाना खाएको प्लेट राख्ने के त ठाउँलाई भन्छ है। त्यो कहाँ छ त? एल्बम एक नम्बरको के हो साथीहरू भन्नुहोस् त? एक नम्बरको हो हाम्रो है, एक नम्बरको के हो त? खाना पस्किने ठाउँ। अब खाना पस्किने ठाउँलाई के भन्छ? त्यो त तपाईँहरूलाई राम्रोसँग थाहा छ। खाना पस्किने ठाउँलाई के भन्छ? फेसिक्टे अथवा खाना पस्किने खाना खाने ठाउँ हुन्छ नि, त्यसलाई के भन्छ? फेसिक्टे। हेर्नुहोस् त यहाँ सबै आइटमहरू राखेको छ है, पस्किने खाने चम्चा टिप्ने प्लेट लिने जाने होइन त। त्यसो दुई नम्बरको भयो हाम्रो थोइसेक्को भयो, त्यो भनेको त प्लेट राख्ने ठाउँ, खाना खाएपछि राख्ने ठाउँ है। अनि सामानको के हो भन्नुहोस् त? छुबाङ, छुबाङ किचन अथवा यसलाई हामीले के भन्न सक्छौँ? यसलाई हामीले भन्न सक्छौँ छुबाङ अथवा छोरी शिला है आदि इत्यादि नामले हामीले चिन्न सक्छौँ है त। ल त्यसै गरी चार नम्बरको हाम्रो के भयो त? चार नम्बरको चाहिँ सिक्सुदे है, सिक्सुदे भनेको चाहिँ तातो चिसो पानी पिउने ठाउँ है त। ल हाम्रो एन्सर के हो? ट्याक्क शून्य शून्य होइन हो, यो के हो? थैसेकु भनेको त दुई नम्बरको है, दुई नम्बरको एन्सर भयो। अब ए दुई नम्बर हेरौँ, पुरुषे फान्सानो थामको सुनिदा प्लेटमा साइड डिस राखिरहेको छ। प्लेट कहाँ छ? हातमा प्लेट कहाँ छ? 1 2 3 4। अब एकमा प्लेटमा फान्सान राखिरहेको छ नि, एक नम्बर एन्सर भयो। दुईमा के छ? खाना छाङमा हादा तयार गर्दैछ, पकाउँदैछ अझ एउरी हादा है। साम्बारमा सल्गजिरो हादा, सल्गजिरो हागो सुनिदा है, खाना पकाउँदैछ। अनि साबनमा फाबुल मक्को इस्मिदा अथवा 음식을 먹고 있으면 खाना खाँदैछ है त। ल सामान 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ है। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस्। 1번 기차표를 예약해 놓았어요 भनेको त रेलको टिकट बुकिङ गरेर राखे, एन्सर हाम्रो मिलिहाल्यो है। 2번 구내 식당 식권을 사 놓았어요 भनेको त क्यान्टिनको खानाको टिकट किनेर राखे अरे। अब सा नुवासय भने मिल्थ्यो नि, सा आ त मिल्दैन, दुईटा आ त लाग्दैन, त्यो गलत भयो है। सामान शिक्षा हो ये छाङमुनुल एर्या नुवासय भनेको त खानापछि है झ्याल खुल्लै राखे। नेपाली त मिल्छ नि, तर नेपाली मिलेर के गर्नु साथीहरू, एरिया नुवासय हुँदा एरा नुवासय हुँदा एरा नुवासय हुन्छ है। ल त्यसै गरी हामी अर्कोमा जाउँ। साबन फाबुल मक्की जाने सेथागोल थाक नुवासय भनेको त भात खानु अघि डाइनिङ टेबल पोछेर राखे। नेपाली मिल्यो तर के त थाका हुन्छ नि, आ सहित फाचिन्छ भने थाका त हुँदैन है। एन्सर हाम्रो 1 नम्बर है त। साबन तिर्खाने थुरगाल खाजाङ आलमाजन गसुल खोरुसुप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। तेह्र सारामी हामके सेवारारुन केसुक्सा एसनन क्योसिगुल चाल चमचमचम भनेको त धेरै मानिसले सँगै प्रयोग गर्ने जीवनयापन गर्ने होस्टेलमा चाहिँ नियम राम्ररी पठाउनुपर्छ, घटाउनुपर्छ, पालना गर्नुपर्छ, प्रयोग गर्नुपर्छ है। थारुन सारामेके केरो छुमेन आन्दिमिदा अन्य मानिसहरूलाई बाधा दियो भने हुँदैन भने चाहिँ के गर्नुपर्छ, पालना गर्नुपर्छ। हाम्रो एन्सर 3 है त। ओभन ठाउँ खुरुल इल्कु नेङबा खात्र दसल खोरुसुप्सियो भनेको छ है। दिएको हरफ पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। योगेश्वरुन एर सारामी हामके यङ हानुन खोङ्गान इमुरो य फोनुल किजी आनको सुमाथु फोनुरु फाङसोङल फोमेन आन्दैमिदा। हेर्नुहोस् है साथीहरू, योगेश्वर चाहिँ एर धेरै मानिसले सँगै प्रयोग गर्ने खोङ्गाङ भनेको ठाउँ है। यहाँनिर एउटा ग्रामर छ है साथीहरू। भेस्टी प्लस मुरो उमुरो एकुले एको कारणले, नाउन प्लस मुरो इमुरो भएकोले अथवा भएर है अथवा भएको कारणले, अनि खुरोमुरो भनेको तसर्थ भन्ने अर्थ दिन्छ। त्यसकै यो के त नाउनसँग लाग्ने ग्रामर हो है। अनि के त प्रयोग गर्ने ठाउँ भएकोले इयरफोन नलगाएर स्मार्टफोनद्वारा प्रसारण सामग्री हेऱ्यो भने हुँदैन भन्ने कुरा आयो है। 그리고 사람이 없을 때는 전등과 냉난방기를 꺼야 합니다 भनेको के त अनि मानिस नहुने बेलामा चाहिँ बल्ब र के त तातो कोठा चिसो तातो बनाउने मेसिनलाई चाहिँ अथवा सामग्रीलाई चाहिँ बन्द गर्नुपर्छ। खेसुक्सा एसदो छिखया हाल ख्युछिके सुमिदा। होस्टेलमा पनि पालना गर्नुपर्ने नियम रहेका छन्। नोजन सिगानेनुन फाङ्गेछ टेलिभिजनल खोल्ते सोरिरुल छाक्के हागो सेथाक्सिलवा सेवासिरुल स्यावसिरुल साइन हाजी आनन्द दसी छोसुमिदा भनेको के त ढिलो समयमा कोठामा टिभी हेर्ने बेलामा स्वर सानो गरेर है, टिभी हेर्ने बेलामा के त स्वर सानो गरेर र के त सेथाक्सिल है, स्वर सानो गरेर सेथाक्सिल कपडा धुने ठाउँ र के त नुहाउने कोठा है प्रयोग नगर्ने कुरा राम्रो हुन्छ भन्ने कुरा आयो। अब हेरौँ है त। 1번 기숙사 방에서는 큰 소리로 텔레비전을 봐도 됩니다. होस्टेलको कोठामा ठुलो स्वरमा टिभी हेरे पनि हुन्छ अरे। कहाँ हुन्छ? हुँदैन है, सानै स्वरमा त नहेर्ने कुरा आएको छ। 2번 기숙사에서는 늦은 시간에 세탁실을 사용해야 합니다. होस्टेलमा चाहिँ ढिलो समयमा लन्ड्री प्रयोग गर्नुपर्छ, ढिला रातमा प्रयोग गर्नुपर्छ, दिनमा गर्नु पर्दैन भनेको छ। यो त होइन नि, प्रयोग गर्नु हुँदैन भन्ने कुरा आएछ। 3번 다른 사람을 위해 휴게실에 불은 항상 켜둬야 합니다 भनेको के त अन्य मानिसको लागि आराम कक्षको बत्ती है, बत्ती चाहिँ सधैँ अन गरेर राख्नुपर्छ अरे। कहाँ हो? होइन नि, बन्द गर्नुपर्छ। कया हाम्निदा भनेको छ अथवा क थुया हाम्निदा है। साबन 휴게실에서 스마트폰을 사용할 때는 이어폰을 껴야 합니다. 끼다 भनेको त लगाउनु, 껴야 합니다 लगाउनुपर्छ है। आराम कक्षमा स्मार्टफोन प्रयोग गर्ने बेलामा के गर्नुपर्छ? इयरफोन लगाउनै पर्छ रे साथीहरू। यो आयो गम्भीर है त। ल अब हामी जान्छौँ लिसनिङतिर है।
1번,
लिसनिङमा छ हाम्रो 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오 भनेको छ।
दिएकोलाई सुनेर विवरणसँग उस्तै हुने कुरा सम्बन्धित हुने चित्र चाहिँ छान्नुहोस्। 1번 청소기를 돌리고 있습니다. 청소기 चलाइरहेछ। 2번 식탁을 अथवा 책상을 닦고 있습니다. Table पुछिरहेछ। 3번 계단을 쓸고 있습니다. खेदान बढाइरहेछ है, सिँढी बढाइरहेछ। 4번 냉장고를 닦고 있습니다. Fridge पुछिरहेछ है त।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
아궁 씨는 지금 뭐 하고 있어요?
아궁씨는 지금 뭐 하고 있어요? 아궁지 अहिले के गर्दै हुनुहुन्छ?
계단을 청소하고 있어요.
계단을 청소하고 있어요. सिँढी सफा गर्दै हुनुहुन्छ अरे। अब कहाँ छ सिँढी? यो कोठा सफा गरिरह हो है। एक नम्बरको, दुईको टेबल पुछिरह हो, चारको के पुछिरह हो? फ्रिज है। अब तिनको के त उसले के सफा गरिरहेको छ? सिँढी सफा गरिरहेको छ है। इभन 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ है। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस् भनेको छ है त। अब क्वेसन भन्छ, हामीले एन्सर भन्नु पर्यो। 비빔밥을 먹어요, बिबिम्बाप खान्छु। 12시에 먹어요, 12 बजे खान्छु। माधुसियाको 먹어요, माधुजीसँग खान्छु। कुनै 식당에서 먹어요, क्यान्टिनमा खान्छु भन्ने कुरा आयो है। अब हामीले के बुझ्नु पर्यो त? एक नम्बरमा के खानुहुन्छ भन्यो भने बिबिम्बाप खान्छु भन्नु पर्यो। कति बजे खानुहुन्छ भन्यो भने दुई नम्बर लाउनु पर्यो। कोसँग खानुपर्छ भने खानुहुन्छ भन्यो भने तिन नम्बर लाउनु पर्यो। कहाँ खानुहुन्छ भने चार नम्बर लाउनु पर्यो है।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 어디에서 밥을 먹어요?
어디에서 밥을 먹어요? कहाँ भात खानुहुन्छ अरे? कहाँ खाना खानुहुन्छ? ठाउँ चाहियो नि त हामीलाई। कुनै 식당에서 먹어요, क्यान्टिनमा खान्छु है त। चार नम्बर एन्सर। 3번 두 사람은 무엇에 대해 말하겠습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गर्दै हुनुहुन्छ? कुनै 식당의 위치, कुनै रेस्टुरेन्टको अथवा क्यान्टिनको अवस्थिति लोकेसन है। कुनै 식당의 가격, कुनै 식당को अथवा क्यान्टिनको मूल्य। कुनै 식당의 मेनु 종류 भनेको के त? कुनै क्यान्टिनको मेनुको प्रकार है, कुन कुन खानेकुरा पाइन्छ भन्ने कुरा भयो। अनि कुनै 식당의 이용 방법 भनेको के त? क्यान्टिन प्रयोग गर्ने तरिका है।
1.
ल अप्सन सुन्नु छैन।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 구내 식당에서 밥을 먹으려고
के भन्यो साथीहरू?
하는데 현금으로 계산하면 돼요?
भनेको के त? कुनै 식당에서 है, कुनै 식당에서 밥을 먹으려고 하는데 현금으로 계산하면 돼요 भनेको के त? कुनै 식당मा भनेको के? क्यान्टिनमा है, क्यान्टिनमा भात खाने विचारले है, भात खाने विचार गरेको छु, गरेकोले अथवा भात खाने विचार गरेकोले अथवा खाना खाने विचार गरेकोले नगदद्वारा हिसाब गरे पनि हुन्छ भनेको। नगदद्वारा भनेको तपाईँलाई लाग्ला कि उस त्यो कुनै सिक्ताङमा क्यासै नचल्ने रहेछ, अनलाइन मात्रै चल्ने रहेछ, होइन है साथीहरू। क्यास अन डेलिभरी भन्छ नि हामी, अथवा खाना खाएपछि पैसा तिरे पनि हुन्छ भनेको के खासमा यो है। खाना खाएपछि पैसा तिरे पनि हुन्छ, पहिला खाना खाने अनि पछि पैसा तिरे हुन्छ भनेको है। यसमा हामीले ध्यान दिनुपर्छ, बुझ्नुपर्छ।
아니요. 먼저 식권을 산 다음에 식당 직원한테 식권을 줘야 돼요.
भनेको के त साथीहरू? अनि यो हुँदैन रे है। पहिला तपाईँले के गर्नुपर्छ? सिक्वन लिनुपर्छ, हुँदैन भन्ने कुरा आयो है। अनि यो हुँदैन है त। त्यसपछि 먼저 식권을 산 다음에 식당 직원한테 식권을 줘야 돼요 भनेको के त? सबभन्दा पहिला के गर्नुहोस्? खानाको टिकट किनेपछि रेस्टुरेन्टको कर्मचारीलाई सिक्वन दिनुपर्छ है, टोकन दिनुपर्छ भनेको के। पहिला के गर्ने? खानाको टोकन लिने, टोकन लिइसकेपछि उसलाई टोकन दिनुपर्छ भनेको त्यो क्यास अनलाइन जुन पनि हुन्छ है फेरि त्यो। ल अब के को बारेमा भन्नुहोस् त? लोकेसन हो कि मूल्य हो कि प्रकार हो कि त्यसको प्रयोग गर्ने तरिका बताएको छ नि है।
ल 4 नम्बर याद छ है। ल 4 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। अब 1 앞으로는 조심할게요। अबदेखि चाहिँ होसियार हुनेछु। 2 세탁기가 많이 있네요। Washing machine धेरै रहेछन् है। 3 무료로 할 수 있어서 좋아요। निशुल्क रूपमा गर्न सकिने भएर राम्रो छ। साबन 빨래가 정말 깨끗하게 됐어요 भनेको के त कपडा एकदमै सफा भयो है। यहाँनिर तपाईलाई थाहा छ कि छैन, मैले पहिला पनि भनेको छु है एकै च्याप्टरमा है त। 깨끗하게 भन्यो नि, अब गेले कहिलेकाहीँ एडजेक्टिभलाई नाउनमा पनि चेन्ज गर्छ, हामीले त्यही अर्थ यहाँ लगाउने है। 빨래가 정말 깨끗하게 भनेको चाहिँ कपडा एकदमै सफा थैसयो भयो, कपडा एकदमै सफा भयो भनेको है त। 깨끗한 थैसयो भने जस्तै हो कि, सुनौ है। साबन
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
7 बजे बोलाउनु, 7 बजे बोलाउनु।
이렇게 늦은 시간에는 세탁실을 이용하면 안 돼요.
के भने त साथीहरू, 이렇게 늦은 시간에는 세탁기를 이용하면 안 돼요 भन्यो है। यसरी ढिला समयमा 세탁실 कपडा धुने ठाउँ प्रयोग गर्न हुँदैन भन्ने कुरा गर्यो है। अब क्वेसन के गर्नु पर्यो हामीले, एन्सर के दिनु पर्यो, 앞으로는 조심할게요, अबदेखि होसियार हुनेछु भन्नु पर्यो नि त है। सेताक्की वासिङ मेसिन धेरै रहेछ भन्ने कुरा भएन, निःशुल्क रूपमा गर्न सक्ने भएर राम्रो छ भन्ने कुरा पनि भएन है। अनि कपडा एकदमै सफा भयो अरे हो, कपडा एकदमै सफा भयो, कस्तो भयो भनेर सोधे त। ल उता जान रिसाउला
1.
क्वेसन म अप्सन सुनाउँदैन है।
5번. 다음 중 들은 내용과
다음 중 들은 내용과 같은 것은 무엇입니까? है, दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो भनेको छ है त।
같은 것은 무엇입니까?
1번 여자와 남자는 조리실에 있습니다। केटा र केटी कुकिङ रुममा भनेको के त खाना पकाउने कोठामा छन्। 남자는 휴게실에서 요리를 했습니다। केटाले कहाँ आराम कक्षमा खाना पकायो, कस्तो मूर्ख रहेछ है। 3번 휴게실에서 음식을 먹으면 안 됩니다। आराम गर्ने कक्षामा खाना खान हुँदैन। 4번 9시 이후에도 조리실을 이용할 수 있습니다। 9 बजे पछि पनि कुकिङ रुम अथवा खाना पकाउने कोठा प्रयोग गर्न सकिन्छ अरे। ल सुनौ
유수프 씨, 여기서 요리하면 안 돼요.
के भने त, युसुफसे 여기에서 요리하면 안 돼요। युसुफजी यहाँ खाना पकाउन हुँदैन, खाना पकाइनु हुँदैन रे है। कहाँ हो त यो, कहाँ छ त्यस्तो ठाउँ
휴게실에서 요리하면 안 되는지 몰랐어요.
भनेको के त, भनेको ए भनेको है, ए 휴게실에서 요리하면 안 되는지 몰랐어요। आराम कक्षामा खाना पकायो भने हुँदैन भन्ने थाहा थिएन भनेको है।
요리는 조리실에서 해야 돼요.
요리는 조리실에서 해야 돼요 भनेको के त, खाना चाहिँ कहाँ खाना पकाउने कोठामा नै पकाउनु पर्छ अरे।
9시까지 이용할 수 있어요.
9시까지 이용할 수 있어요। 9 बजीसम्म मात्रै प्रयोग गर्न सकिन्छ है।
아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
भनेको के त, आ ए है, ए साँच्ची भन्ने हुन्छ है त, ए है, ए 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요 भनेको के त, ए खाना पकाए अथवा पकाएको खाना आराम कक्षामा खानेकुरा ठिकै हुन्छ, फरक पर्दैन भनेको है।
아, 그래요?
आ 그래요, ए हो र।
알려주셔서 감사합니다.
알려주셔서 감사합니다। बताइदिनु भएकोले धन्यवाद भन्ने कुरो आयो भने अब हामीले यहाँनिर के भन्नु पर्यो एन्सर, केटा र केटी किचनमा छन् त, किचनमा खाना नपकाउनलाई के गर्ने त, किचन सो गर्नलाई त होइन नि होइन। त्यही भएर एक नम्बर भएन। दुई नम्बर केटा आराम कक्षामा खाना पकायो, केटाले काम बिगार्यो, त्यही भएर पकाउनु हुन्न भनेर सल्लाह सुझाव माग्यो है। अनि अर्को कक्षामा खाना खानै नहुने होइन, खाना मिल्छ। अनि 9 बजे पछि होइन कि 9 बजेसम्म चाहिँ प्रयोग गर्न मिल्छ है त। नै 감사합니다। हजुरहरूलाई धन्यवाद है त। यसै गरी माया गर्दै अगाडि बढ्नु होला र च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्दै अगाडि बढाउनु होला। मैले तपाईँहरूलाई निरन्तर रूपमा यसै गरी सहयोग गरिराख्नेछु है त।